आज हामी सधैँ चाहिँ प्रशंसा गर्नेछौँ, हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। तर आज अलिकति हामी गहिरेर हेर्नेछौँ। हामी सधैँ भजन गाउँछौँ, गीत गाउँछौँ, हामी एकछिन धन्यवाद दिन्छौँ अनि हामी त्यसपछि अन्तिम प्रार्थना गरेर छोड्छौँ। आज अलिकति हामी गहिरेर बुझ्नेछौँ हामी किन आराधना गर्छौँ भन्ने कुरा। म केही मैले स्लाइडहरू तयार गरेको छु अनि म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु, होइन? Why do we need to worship God? हामीलाई किन परमेश्वरको महिमा गर्नु छ? परमेश्वरले त्यो चाहनुहुन्छ अथवा परमेश्वरले हामीलाई अराउनु भएको छ कि, अथवा हामीलाई के भन्छ, हामीले गर्ने तरिका त्यो मात्रै भएर हो कि है? यो तपाईँलाई थाहा छ के हो यो? हजुर, पृथ्वी, पृथ्वी होइन, हाम्रो घर जहाँ हामी बस्छौँ। अनि अहिले लगभग 7 पोइन्ट लगभग 8 बिलियन मान्छेहरू हामी अहिले छौँ संसारभरिमा है। अनि 1977मा नासाले एउटा तपाईँको यान पठायो डिप हाम्रो तपाईँको भित्र हाम्रो अन्तरिक्षमा के छ होइन, हामी पर गएर हेर्दाखेरि अन्तरिक्ष कस्तो देखिन्छ भनेर अनि एउटा यान पठायो नासाले। अनि पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ त्यो एउटा सानो डट, त्यो पहेँलो अवतार देखिनुहुन्छ, तपाईँले देख्नु भएको छ? यहाँबाट देख्नु भएको छ? अनि यो हाम्रो पृथ्वी होइन, हामी बस्ने घर। हामीलाई कति ठुलो लाग्छ, हामीले अमेरिकामा छौँ अनि हामीलाई न्युयोर्कबाट अहिले जानलाई 6 घन्टा लाग्छ लगभग प्लेनमा मात्र तपाईँलाई, होइन? अर्को ठाउँमा अर्को विदेशमा गएको जस्तो हामीलाई फिल हुन्छ। यो पृथ्वी हो। अनि यो जुन यो नासाले पठाएको यान छ यो भोएजर 1 भन्ने, अनि यो चाहिँ तपाईँको लगभग 3.7 बिलियन माइल्स टाढा पुग्यो। अनि त्यसले फर्केर फोटो खिचेको यो पृथ्वीको फोटो हेर्नुहोस् है, 3.7 बिलियन टाढा पुगेर फर्केर पृथ्वीको फोटो खिच्दाखेरि त्यहाँ हो कि जस्तो त्यो एउटा भर्समा सानो डटमा, यसलाई तपाईँको नाम दिएको छ नासाले के भनेर भनेर नि पेल ब्लू डट भन्दो रहेछ। अनि हामी कल्पना गरौँ जति पनि मान्छेहरू छन् 7 पोइन्ट कति बिलियन मान्छेहरू है, ठुल्ठुला मान्छेहरू आए जन्मे गए होइन, अनि ठुल्ठुलो तरक्कीहरू गरे, ठुल्ठुलो इन्भेन्सनहरू गरे, सबै कहाँ गरे? यही भित्र गरेका छन्, पृथ्वीभित्र। अझ हामी भित्र जाउँ है त। तपाईँलाई थाहा छ यो के हो? तपाईँले कतिपल्ट देख्नु भएको छ यो पिक्चर? यो चाहिँ हाम्रो मिल्की वे ग्यालेक्सी भन्छ। हामी हाम्रो घर ग्यालेक्सी। ग्यालेक्सी भनेको चाहिँ के हो भने तपाईँको यो ग्यालेक्सीभित्र तपाईँले हेर्नुभयो भने लगभग 100 बिलियन ताराहरू यो भित्र चाहिँ अटाउने रहेछ। 100 बिलियन। तपाईँलाई थाहा छ नि 1 मिलियनमा कति लाख हुन्छ? 10 लाख हुन्छ होइन? 1 बिलियनमा 1000 तारा हुन्छ। अनि यहाँ चाहिँ 100 बिलियन ताराहरू चाहिँ छ भनेर वैज्ञानिकहरूले अनुमान गर्नुभएको छ। त्यो देख्ने त्यो छ नि, त्यो सबै ताराहरू हो त्यो। अनि त्यो सेन्टर चाहिँ त्यो स्पाइरल ग्यालेक्सीको केन्द्रबिन्दु होइन, त्यो चाहिँ घुमिरहेको छ यसरी। हामीले देख्दाखेरि त्यो एकदम छिटो देख्दैन, एकदम आफ्नो धिमा गतिमा घुमिरहेको छ, तर पिक्चरमा त्यस्तो देखिन्छ है। अब अगाडि बढौँ। अनि तपाईँले देख्नु भएको छ नि you are here भनेर, त्यो चाहिँ हाम्रो सूर्यमण्डल। हामी चाहिँ के छौँ, हामी सूर्यको वरिपरि हामी डौडा गरेर हामीले चक्कर काट्छौँ होइन, त्यसमा पृथ्वी एउटा हो। तपाईँले त्यहाँ हाम्रो सूर्य पनि देख्नुहुन्न, तपाईँले त्यति भास्ट छ यो युनिभर्स, यो ग्यालेक्सी। हामीले हाम्रो होम ग्यालेक्सी हामीले भन्दाखेरि हामी त्यो भित्र छौँ है। तपाईँले देख्नु भएको छ नि यो माथि तुवालो जस्तो, यो चाहिँ अब हामी न्युयोर्क सिटीबाट हामी देख्न सक्दैनौँ किनभने एकदम यहाँ धेरै लाइट पोल्युसन छ। जब तपाईँहरू दूरदराज जहाँ बत्ती छैन अँध्यारोमा जानुहोस्, तपाईँले आकाशमा देख्नुभयो भने तपाईँले कतिले हेर्नु भएको छ होइन, अब ताराहरू त देख्नुहुन्छ नै, कहिले कहिले तपाईँले ग्रहहरू पनि देख्नुहुन्छ, तर तपाईँले यो पनि देख्न सक्नुहुन्छ हाम्रो नाङ्गो आँखाले आकाशमा त तुवालो जस्तो। यो चाहिँ के हो भन्दाखेरि त्यो जुन त्यो तपाईँको अघि त्यो घुमेको ग्यालेक्सी छ नि, त्यसको एउटा आर्म हो, त्यसको एउटा हात हो होइन। कति ठुलो छ हेर्नुहोस्। अनि 2021मा नासाले फेरि अर्को एउटा टेलिस्कोप पठायो, अनि यसले चाहिँ तपाईँको यो फोटो खिचेर पठायो। जब यो फोटो खिचेर जब यो सार्वजनिक भयो, अनि संसारमा तपाईँको हामीलाई कतिलाई थाहा छैन, तर यो साइन्टिफिक कम्युनिटी भन्छ नि, जो चाहिँ तारा नक्षत्रको ज्ञान पढ्ने अध्ययन गर्ने मान्छे, उनीहरूको बिचमा एकदम हलचल आयो। जसले एभोल्युसनमा विश्वास गर्छ, जसले चाहिँ यो पृथ्वी चाहिँ यो ब्रह्माण्ड चाहिँ होइन एउटा सानो बिन्दुबाट बिग ब्याङबाट पड्केर ठुल्ठुलो हुँदै आएर भन्ने जुन विश्वास गर्ने मान्छेहरूको बिचमा तहल्का पिट्यो यो पिक्चरले। किनभने तपाईँले देख्नु भएको यो जति पनि त्यो सानसानो ताराहरू देख्नु भएको छ नि, त्यो चाहिँ एउटा ग्यालेक्सी हो, एउटा ग्यालेक्सी, त्यसको समूह हो, क्लस्टर हो त्यो। अघि हामीले हेर्दै थियौँ पछाडिको यस्तो ग्यालेक्सीको त्यो थुप्रो हो त्यो। फेरि हेर्नुहोस् है, परमेश्वर कति भास्ट, कति मैले तपाईँलाई किन यो कुरा दिन खोजेको भने, हामी कतिपल्ट परमेश्वरलाई हाम्रो दिमागमा हामीले कैद गर्छौँ होइन। परमेश्वरलाई हामीले हाम्रो दिमागले, हाम्रो 2.75 2 किलो 1 किलोको दिमागले हामी के गर्छौँ, परमेश्वरलाई बुझ्ने कोसिस गर्छौँ। तर परमेश्वरले यो कुरा बोलेर उहाँले सृष्टि गर्नुभएको होइन। यो देखेको हामीले त्यहाँ देखेको जति पनि छ त्यो चाहिँ तपाईँको त्यो चाहिँ फेरि तारापुञ्जहरूको, ग्यालेक्सीहरूको के हो, समूह भयो। यो चाहिँ एउटा तपाईँको त्यो टेलिस्कोपले एउटा कुनामा फोकस गर्दाखेरि देखेको त्यति मात्रै। अनि वैज्ञानिकहरूले के एस्टिमेट गरेको छ भने यो 100% नहुनसक्छ। त्यहाँ तपाईँको हामीले देख्न सक्ने जति पनि ब्रह्माण्ड छ नि, हाम्रो आँखाले देख्न सक्ने, हामीसँग भएको यन्त्रले देख्न सक्ने, त्यहाँ चाहिँ कतिवटा ताराहरू छन् भने तपाईँको 2 billion trillion, 2 billion trillion। यो चाहिँ हाम्रो दिमागले, हाम्रो क्यालकुलेटरले पनि गर्न सक्दैन। 2 बिलियन ट्रिलियन, त्यसलाई अर्को भाषामा भन्दाखेरि यो सेक्स ट्रिलियन भन्दो रहेछ। यो मैले रिसर्च गर्दाखेरि थाहा पाएँ, थाहा थिएन मलाई त है। अब बिलियन पछि ट्रिलियन आउँछ भनेर थाहा थियो, ट्रिलियन पछि क्वाड्रिलियन के के भन्दै यो चाहिँ तपाईँको पहिले सुनेको शब्द सेक्स ट्रिलियन भन्दो रहेछ। र सानो ज्योति रातमाथि प्रबुद्ध गर्न, तपाईँलाई थाहा छ नि, दिनमा प्रबुद्ध गर्ने हाम्रो घाम भयो, राति जुन भयो। उहाँले ताराहरू पनि बनाउनु भयो भनेको छ। इङ्ग्लिसमा चाहिँ he also made stars भनेको छ। ताराहरूलाई उहाँले कम महत्त्वको दिनुभएको छ कि। हामीले अघि हिसाब गऱ्यौँ नि, एउटा मान्छेको भागमा कति मान्छे कति पर्ने रहेछ, 25 क्विन्टिलियन ताराहरू हाम्रो एकजना मान्छेको भागमा पर्न सक्छ। तर परमेश्वरले त्यहाँ वर्णन गर्ने बेलामा he also made stars भनेर एकदम उहाँले चाहिँ तुच्छ तरिकाले है, उहाँले तारा पनि बनाउनु भयो भने जस्तो भन्नुभएको छ क्या इङ्ग्लिसमा चाहिँ भन्दाखेरि। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिनमा र रातमा प्रबुद्ध गर्न अनि उज्यालो र अँध्यारोलाई अलग गर्न भनेर अनि उहाँले गर्नुभयो। अनि एउटा पास्टरले भनेको म सम्झिन्छु, परमेश्वरले मान्छेलाई चाहिँ छैटौँ दिनमा बनाउनु भयो, तपाईँलाई थाहा छ नि होइन। परमेश्वरले सृष्टिको वर्णन गर्दाखेरि उहाँले सुरुमा बनाउँदै बनाउँदै आउनुभयो, सबै संसारमा भएको सबै कुरा बनाउनु भइसक्नुभएपछि अन्तिममा मान्छेलाई बनाउनु भयो। यदि मान्छेले पहिलो दिनमा बनाएर परमेश्वरले अरू कुरा बनाउनु भएको चाहिँ मान्छे यति अब स्मार्ट भइसक्यो होइन अहिलेको जमानामा, अहिले हामी एआईको जमाना आइसक्यो। मान्छेले के भन्थ्यो अरे भने देखि यो मैले बनाएको भन्थ्यो अरे कि, मान्छेले त्यसो पनि भन्न भ्याउन सक्थ्यो। तर परमेश्वरले मान्छेलाई अन्तिममा बनाउनु भयो र त्यो मान्छेले भन्ने मौका दिनु भएन है, यो मैले बनाएको भन्छ मान्छेले। अनि तपाईँको यशैया 43:7 यसरी लेखेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। अनि रोमी 11:36 यसरी लेखेको छ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँको निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। अनि ब्याकमा जाउँ। हामी किन परमेश्वरलाई वर्सिप गर्छौँ? हामी यसो विचार गरौँ, तपाईँ आँखा एकछिन त चिम गरेर याद गर्नुहोस्। हामी बसेको ठाउँ न्यूयोर्क छ, हामी बसेको देश अमेरिका छ है, त्यसपछि यो महादेश हाम्रो उत्तरी अमेरिका छ, त्यसपछि हामी पृथ्वीलाई हेरौँ, त्यसपछि हामी हाम्रो 9वटा ग्रह हाम्रो सूर्यमण्डललाई हेरौँ, कति विशाल छ यो। अनि सूर्यबाट तपाईँको त्यो ज्योति हाम्रो पृथ्वीमा आइपुग्नलाई 8 मिनट लाग्छ होइन। अनि एक सेकेन्डमा कति फन्को, धेरै फन्को लाउन सक्छ, के भन्छ लाइट एक सेकेन्डमा पृथ्वीको वरिपरि। भनेपछि यति ठुल्ठुलो विशाल ज्योतिहरू परमेश्वरले बनाएर राखिदिनु भयो होइन। अनि विचार गर्नु, परमेश्वरले बोलेर सृष्टि गर्नुभयो होइन। हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, हाम्रो यो सानो दिमागले हामीले कहिले कैद गर्न सक्दैनौँ होइन। परमेश्वरको महानतालाई आज हामी मनन गरौँ। हामी किन आराधना गर्छौँ भने उहाँ चाहिँ योग्यको परमेश्वर हुनुहुन्छ, because he deserves it है। And we are created to worship him. अनि परमेश्वरले मान्छेलाई किन बनाउनु भयो? हामी संसारमा आउँछौँ, जन्मिन्छौँ, हुर्किन्छौँ, बिहा गर्छौँ, जागिर खान्छौँ, बुढो हुन्छौँ, मर्छौँ, that's it. तपाईँले कहिले कल्पना गर्नुभएको छ म संसारमा किन छु, मलाई परमेश्वरले किन संसारमा पठाउनु भयो, हामी चाहिँ अरू पशु पक्षीहरूभन्दा किन फरक छौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ, ताकि हामी उहाँसँग रहन सकौँ, उहाँको प्रशंसा गर्न सकौँ, उहाँलाई हामी जय जयकार गर्न सकौँ है। We are created to worship him. हामी चाहिँ खालि संसारमा आएर जति सक्दो हामी रमाइलो गर्ने, धन आर्जन गर्ने होइन, अनि छोराछोरीको लागि, आउने पिँढीको लागि हामीले टन्न धन सम्पत्ति जाने मात्रै होइन, तर हामीले हरेक दिन परमेश्वरलाई सम्झना गरौँ, उहाँ कति महान हुनुहुन्छ है। अनि उहाँले त्यो बोलेर सृष्टि गर्नुभएको। अनि हामीसँग कहिले कहिले सानो सानो कुराले हामी आत्तिन्छौँ है। परमेश्वरले के भन्नुभएको छ, मैले तिमीहरूलाई आमाको गर्भमा रचेको छु, मैले तिमीहरूको केस समेत गन्ती गरेर राखेको छु भनेको छ परमेश्वर। अनि एउटा मान्छेको भागमा त्यत्रो ताराहरू पर्ने बनाउने परमेश्वरको लागि हाम्रो केस उहाँको लागि के ठुलो कुरा हो? होइन। के समस्या उहाँको लागि ठुलो कुरो हो? केही पनि होइन प्रियहरू। अनि हामी आज परमेश्वरको महानतालाई मात्रै घोषणा गरौँ, उहाँको त्यो सर्वोच्चतालाई हामी महसुस गरौँ है। अनि तपाईँले भजन सङ्ग्रह यहाँ मैले लेखेको छु होइन, भजन सङ्ग्रह 8:4 यसरी लेखेको छ। भजन सङ्ग्रह लेखकले के भन्छ भने, मानिस को हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिस को हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? हामी को हो र? हामी त उहाँको एउटा, हामीले उहाँको सृष्टिको हामीले कम्पेरिजन गर्ने हो भने हामी धुलोको कणभन्दा पनि, धुलोको कणभन्दा पनि हामी गन्तीमा पनि नआउन सक्छौँ, हो कि होइन? तर परमेश्वरले यो पृथ्वीलाई पाउदान बनाउनु भयो, स्वर्गलाई आफ्नो घर बनाउनु भयो, अनि सृष्टिको उत्तम सृष्टि हामीलाई सृष्टि गर्नुभयो, ताकि हामी परमेश्वरको सङ्गतिमा रहन सकौँ, उहाँलाई हामी प्रशंसा गर्न सकौँ, उहाँलाई महिमा दिन सकौँ होइन। हामी अरू केही पनि दिन सक्दैनौँ उहाँलाई हाम्रो जीवनबाट। अनि आराधना भनेको चाहिँ हामी चर्चमा मात्रै हामी सीमित राख्दैनौँ। हामी यहाँबाट छुटेपछि हाम्रो परिवारमा, घरमा, काममा हामी जहाँ छौँ, परमेश्वरले जहाँ राख्नु भएको छ होइन, हामी त्यहाँ चाहिँ परमेश्वरको आराधना गर्नेछौँ। आमेन। हामी कुराहरू मनन गर्दै, हामी कोरस गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो कोरस गाउनेछौँ, महिमा आदर।
महिमा गर्दै आउँछु, हाम्रो हात समालेर हात चढाउँछ। महिमा आदर, महिमा गर्दै आउँछु, हाम्रो।
सबै कुरा सृष्टि गर्नुहुने, सबै कुरा अस्तित्वमा ल्याउनुहुने परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँको नाउँको हामी कुनै प्रशंसा गर्न सक्दैनौँ। धन्यवाद प्रभु तपाईँलाई। तपाईँ सर्वशक्तिमान परमेश्वर भइकन पनि तपाईँ हामी पापी मानिसको लागि प्रभु यो धरतीमा तपाईँ आउनुभयो, मानिसको रूप लिएर हाम्रो पापहरू तपाईँले उठाइ लानुभयो। त्यो सबै हाम्रा पापका भारीहरू तपाईँले उठाइ लानुभयो। धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु। प्रभु साँच्चै तपाईँको नाउँ स्तुतिको छ, महिमाको योग्य परमेश्वर तपाईँ। प्रभु तपाईँलाई हामी यस घडी उचाल्दछौँ। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनु परमेश्वर, तपाईँको स्तुति गर्दछौँ प्रभु। तपाईँ हाम्रो बिचमा राज गर्नुहुन्छ। धन्यवाद तपाईँलाई। प्रभु तपाईँको वचनले साँच्चै तपाईँ महिमित परमेश्वर, राजाहरूको राजा, प्रभुको प्रभु, अति उच्चमा तपाईँ पवित्र परमेश्वर, हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ। तपाईँ बिचमा राज गर्नुहोस्। धन्यवाद। धन्यवादको भेटहरू तपाईँले ग्रहण गर्नुहोस्। सबैले भन्नेछौँ, स्तुति होस्। स्तुति होस्। फेरि भन्नेछौँ, स्तुति होस्। हृदय खोली, हृदय खोली।
जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुनुहुन्न परमेश्वर, हामी तपाईँलाई हृदय खोली हामी धन्यवादको भेट टुक्राउँदछौँ। हाम्रो तन मन धन तपाईँलाई टुक्राउँदछौँ, कारण तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ परमेश्वर। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको अचुक प्रेमको लागि, धन्यवाद तपाईँले हाम्रो पापको उद्धारको लागि स्वर्ग उठ्नुभयो, पृथ्वीमा आउनुभयो परमेश्वर। तपाईँ महिमित परमेश्वर हामी पछाडि हाम्रो हृदयको विषय टुक्राउँदछौँ, तपाईँ हाम्रो अगुवा हुनुहुन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद। हाम्रो सबै अर्ज बिन्ती, हाम्रो स्तुति प्रशंसा तपाईँको शरणमा राख्दै माग्दछौँ, बिन्ती प्रार्थना हाम्रो प्रेम गर्नुहुने येशू प्रभुको